धन्यवाद कार्यक्रम सञ्चालक टिका म्याम। नमस्कार सबैजनालाई। म प्रमिसा पाठकको तर्फबाट म कक्षा 7मा अध्ययन गर्छु र मैले वाचन गर्न गइरहेको कविताको शीर्षक छ छोरी। मेरो कविता यसरी सुरु हुन्छ। जन्मिएकी रहेछु कान्छी र अन्तिम सन्तानको रूपमा, हुर्किए आमा बुबाको ममता र न्यानो काखमा, हुर्किए आमा बुबाको ममता र न्यानो काखमा। संस्कार सिकाए उत्तौली नहुनु बस्नु ज्ञानी बनेर, माटोको घैँटो जस्तो हो छोरी मान्छेको जिन्दगी भनेर, माटोको घैँटो जस्तो हो छोरी मान्छेको जिन्दगी भनेर। सबै भन्थे छोरी त हो नि अर्काको घर जाने जात भनेर, आमा बुबा पनि भन्ने गर्थे अर्काको नासो हो यो भनेर, आमा बुबा पनि भन्ने गर्थे अर्काको नासो हो यो भनेर। जिम्मा लगाउँछन् आमा बुबाले त्यो नासोलाई अर्काको ठानेर, दिँदै आशीर्वाद बस्नु है माइती र पतिको इज्जत जानेर, दिँदै आशीर्वाद बस्नु है माइती र पतिको इज्जत जानेर। धेरै भाग्यमानी ठाने आफूलाई आमाको कोखमा जन्मिँदा, धेरै भाग्यमानी ठाने आफूलाई आमाको कोखमा जन्मिँदा, दुख्यो यो मन अस्पतालमा बुबाको नाम मात्र सोद्धा, दुख्यो यो मन अस्पतालमा बुबाको नाम मात्र सोद्धा, खोजे मेरो नागरिकता बनाउँदा बुबा को हो भनेर, तर खोजेनन् त्यहाँ कसैले जन्म दिने आमा को हो भनेर, तर खोजेनन् त्यहाँ जन्म दिने आमा को हो भनेर। त्यसपछि बुझे म त साँच्चै कन्यादानको वस्तु रहेछु भनेर, त्यसपछि बुझे म त साँच्चै कन्यादानको वस्तु रहेछु भनेर। धन्यवाद, यहाँहरूको दिन शुभ रहोस्।
धन्यवाद बहिनी प्रमिसा पाठक।
विद्यालय राम्रो विद्यालय, वास्तवमा हाम्रो अनि राम्रो विद्यालय,
वास्तवमा कति राम्रो।
धन्यवाद टिका पौडेल म्यामलाई। म कक्षा 7मा पढ्छु। मेरो नाम विमला पाठक हो। मेरो विद्यालय छ राम्रो, विद्यालय सानो हो हाम्रो। मेरो विद्यालय छ राम्रो, विद्यालय सानो हो हाम्रो। विद्यालय नै जीवन हो हाम्रो, सिर्जनशील विद्यालयको नाम हो। विद्यालय नै जीवन हो हाम्रो, सिर्जनशील विद्यालयको नाम हो। चौंरीदेउराली अनुशासित विद्यालय हो। राम्रो स्वच्छ छ वातावरण हरियाली। चौंरीदेउराली अनुशासित विद्यालय हो। राम्रो स्वच्छ छ वातावरण हरियाली। यसै विद्यालयमा हाम्रो मन हराएको छ। यसै विद्यालयमा हाम्रो मन हराएको छ। शिक्षक पनि असल, विद्यार्थी नै असल। यसै गरी प्रगति गर्दै जाने हो भन्ने अवश्य नै। शिक्षक पनि असल, विद्यार्थी नै असल। यसै गरी प्रगति गर्दै जाने हो भन्ने अवश्य नै। पुग्नेछौँ सगरमाथाको शिखर। धन्यवाद।
धन्यवाद बहिनी विमला पाठक। वास्तवमा हामीलाई सुनेर गौरव फिल भएको छ, गौरव महसुस गरेका छौँ हामीले। विद्यालय हाम्रो शान।
धन्यवाद कार्यक्रम सञ्चालनज्यू। नमस्ते, मेरो नाम दिव्या लामा हो। म कक्षा 6 मा अध्ययन गर्दैछु। मेरो कविताको शीर्षक रहेको छ आमा। तिमी कति महान छौ यो संसार देखायो आमा। हजारौँ जन्ममा तिर्न नसक्ने गुण लगायो आमा। हजारौँ जन्ममा तिर्न नसक्ने गुण लगायो आमा। आफ्नो भागमा परेको खुसी आफूसँग नराखी, आफ्नो भागमा परेको खुसी आफूसँग नराखी, भिर पाखा घाम पानी केही नभनी पढायो आमा। भिर पाखा घाम पानी केही नभनी पढायो आमा। घाँस र दाउरा गर्दा आफू खाली खुट्टा नै हिँड्यौ, मलाई नयाँ किनी आफूले काँडा बिजायो आमा। मलाई नयाँ किनी आफूले काँडा बिजायो आमा। आफू भोकै बसी अगाए भन्छौ कति महान छ, आफ्नो खुसी माया मारेर मलाई नै दियौ आमा। आफ्नो खुसी माया मारेर दियौ आमा। आफू लडेर मलाई हिँड्न सिकायो यो संसारमा, हिँड्न नसक्दा ताते ताते हिँड्न सिकायो आमा। हिँड्न नसक्दा ताते ताते हिँड्न सिकायो आमा। पाइलै पछि काँडा बिजाउन खोज्ने यो सहरमा, काँडामा टेकेर फुलहरूको दुनियाँ गुमायो आमा। काँडामा टेकेर फुलहरूको दुनियाँ गुमायो आमा। धन्यवाद।
धन्यवाद बहिनी दिव्या लामा। त्यस्तै गरी मैले स्टेजमा बोलाउँछु सन्ध्या पाठक।
मेरो नाम सन्ध्या पाठक हो। म कक्षा 6 मा पढ्छु।
मेरो कविताको शीर्षक छ मेरो प्यारो साथी। तिमी र मलाई नै उड्न रहर छ आकाशमाथि, तिमी र मलाई नै उड्न रहर छ आकाशमाथि। मलाई मेरो प्राणभन्दा पनि प्यारो लाग्ने मेरो प्यारो साथी, मलाई मेरो प्राणभन्दा पनि प्यारो लाग्ने मेरो प्यारो साथी। तिमी र मैले एउटै थालमा खाना खायौँ, तिमी र मैले एउटै थालमा खाना खायौँ। अहिलेसम्म हामी दुई हाँसी खुसी रह्यौँ। तिमीले मलाई सम्झँदा मैले पनि तिमीलाई सम्झाएँ, तिमीले मलाई सम्झँदा मैले पनि तिमीलाई सम्झाएँ। तिमी र मैले खायौँ एउटै जुठो, तिमी र मैले खायौँ एउटै जुठो पानी। तिमीले र मैले र छ एउटै जीवन। धन्यवाद।
नमस्कार,
धन्यवाद बहिनी,
मेरो कविताको शीर्षकको नाम छ पानी। पानी हो हाम्रो, पानी हो सर्वश्रेष्ठ, हाम्रो हामी सबैको तिर्खा मेटाउने, तिर्खा मात्र मेटाउन यसले सर्वप्राणीको ज्यान बचाउने। बग्दछ पानी खोलामा, आएको ठाउँमा पुगेर मेटाउँछ प्यास तिर्खाको जो बसेको हुन्छ कुरेर। दूषित नगरौँ सबैको पानी पिउनु छ हामीले, यो स्वच्छ पानीसँगै जिन्दगी बिताउनु छ हामीले, जिन्दगी बिताउनु छ हामीले। धन्यवाद।
धन्यवाद भाइ विशेष लामा। तपाईँहरू एकदमै हल्ला नगरी बस्नुहोस् त आफ्नो ठाउँमा। अनि स्वयंसेवक भाइहरू, कक्षा 10 का भाइहरू, भाइ बहिनीलाई शान्तसँग राख्नुहोस्। सुनेपछि मात्रै रमाइलो हुन्छ।